नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई। हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसनकै हामीले फर्स्ट च्याप्टर बाइनोमियल डिस्ट्रिब्युसन पढेका थियौँ भने आजबाट हामी पोइजन डिस्ट्रिब्युसनको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो तपाईहरुको एक्जाममा 7.5 मार्क्स अथवा 5 मार्क्स पाउन सक्छ। यो च्याप्टर जो जो तपाईहरुले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन तपाईहरुले बुझ्नुभएको छ नि, उहाँहरूले चाहिँ यो पोइजन डिस्ट्रिब्युसन एकदम सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। यसमा फर्मुला मात्रै चेन्ज छ, यसमा अरू केही पनि चेन्ज छैन है। र अर्को कुरा यो पोइजन डिस्ट्रिब्युसनको के हो भने जब हामीले निकाल्ने प्रोबाबिलिटी तपाईँको दुईटाभन्दा बढी हुन्छ नि, जस्तै आउटकम्स धेरै हुन्छ, प्रोबाबिलिटी धेरै हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले पोइजन डिस्ट्रिब्युसन हामीले युज गर्छ। जस्तै एक वर्षभरिमा एक्सिडेन्ट पर्ने प्रोबाबिलिटी कति थाहा छैन, कति हो कति थाहा नै छैन नि त, डेटा धेरै हुनसक्छ। जस्तै एउटा आमाले छोरा अथवा छोरी पाउने प्रोबाबिलिटी कति 1/2 1/2 भनेपछि जब त हाम्रो प्रोबाबिलिटी आउटकम्स फिक्स हुन्छ, एटलिस्ट दुईटाबाट त फिक्स हुन्छ नि त, कि त छोरा पाउँछ कि त छोरी पाउँछ, त्यो त फिक्स हुन्छ नि त। तर त्यो फिक्स भएको अवस्थालाई चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसन निकाल्थ्यौँ भने चाहिँ अब यो पोइजन डिस्ट्रिब्युसनमा चाहिँ जब हाम्रो आउटकमहरू इन्फिनिटी हुन्छ, जति पनि हुन सक्छन्, थाहा नै हुँदैन होइन, कति हुन्छ थाहा नै हुँदैन, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्छौँ भने पोइजन डिस्ट्रिब्युसनबाट चाहिँ हामीले आउने प्रोबाबिलिटी हामीले निकाल्न हामीले ट्राई गर्नेछौँ, हामीले निकाल्न सक्नेछौँ। सो प्रोबाबिलिटी यसमा पनि के छ भने हामीले यसमा निकाल्न पर्ने हुन्छ एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न पर्ने हुन्छ हामीले भने एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी अथवा टेबलवाला हामीले क्वेसन एउटा हामीलाई दिएको हुन्छ एक्जाममा चाहिँ, कि त हामीलाई टेबलवाला दिएको हुन्छ, is like same like binary distribution जस्तै। अर्को भनेको चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्वेज बेस दिएको हुन्छ कि ल्याङ्ग्वेज बेस दिएको हुन्छ। हामीले दुईवटा क्वेसन गर्नेछौँ है त। भनेपछि यसमा पनि हामीलाई के के चाहिन्छ भने नि, हामीलाई यसमा के के चाहिन्छ भने यसमा हामीलाई एन चाहिन्छ। एन बाइनोमियल डिस्ट्रिब्युसनमा जस्तो एन थियो त्यो नै के हो, त्यो पनि यहाँ पनि पोइजन डिस्ट्रिब्युसनमा त्यो पनि एन नै हो। भनेपछि एन के हो, एन भनेको तपाईँको यो एक्सको सबैभन्दा लास्टको मान के हो, एन हो के। दिएको एक्स डेटामा सबैभन्दा लास्टको अथवा ठुलो अङ्क नै एन हो। भनेको अर्थ जहिले पनि दुईटा डेटा दिएको हुन्छ हामीलाई, यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने केसमा चाहिँ यो एक्स र एफ हामीलाई दिएकै हुन्छ। त्यसमा के हुन्छ भने डेटा जिरोबाट सुरु हुन्छ र लास्टमा 4 5 6 जति पनि पुग्न सक्छ। भनेपछि यो लास्टमा जति मान छ नि त्यो के हो, एन हो। भनेपछि एन भनेको के हो, जहिले पनि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने अवस्थामा चाहिँ एक्सको सबैभन्दा लास्टको मान जति हुन्छ त्यो एन हो। तपाईँले हेर्नु होला क्वेसनमा सबै जिरोदेखि सुरु भएको छ। भनेपछि 4 के भयो तपाईँको, यो हाम्रो एन भयो। र हाम्रो अर्को चाहिँ एन, एन भनेको चाहिँ के हो भने सम अफ एफ, यो तलको एफ जोड्यो भने के आउँछ, एन आउँछ, ठिक छ। र यसमा फर्मुला के हुन्छ भने जस्तै यो एक्सपेक्टेड निकाल्ने फर्मुला के हुन्छ भने E x equal to R, यो फर्मुला है, फर्मुला पहिला सुरुमा याद गरौँ अनि त्यो चाहिँ हामीले निकालौँला। यसमा के हुन्छ फर्मुला भने ई एक्सपोनेन्सियल, यो तपाईँले के हो भनेर बुझ्नु पर्दैन, डाइरेक्ट तपाईँ क्यालकुलेटर हुन्छ। एक्सपोनेन्सियलको पावर माइनस ल्याम्डा, ल्याम्डाको बारेमा तपाईँ कुरा गर्छु तपाईँहरूलाई पछि मैले। ल्याम्डाको पावर are र आर फ्याक्टोरियल। हामीलाई यसमा नयाँ टर्म के भयो भने यसमा हाम्रो एउटा ई भयो, ई तपाईँहरूलाई अलवेज क्यालकुलेटरमा दिएको हुन्छ, यो तपाईँहरूले घोक्नु पर्दैन। र यो ल्याम्डा, यो एक्स बारलाई हामी ल्याम्डा भन्छौँ, एक्स बार अथवा यो मिन हो है। यो ल्याम्डा भनेको के हो, मिन हो। मिनलाई बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले के भन्थ्यौँ त, हामीले एक्स बार भन्थ्यौँ भने यसमा मिनलाई हामीले भन्छौँ ल्याम्डा। ल्याम्डा कस्तो हुन्छ, यस्तो गर्ने, यस्तो अनि यस्तो ल्याम्डा है त। यो हाम्रो के हो, यो ल्याम्डा हो। ल्याम्डा निकाल्ने फर्मुला के हो त, यो हाम्रो एनपी, एनपीबाट चाहिँ हामीले ल्याम्डा निकाल्न सकिन्छ। र यो इको पावर दिएको हुन्छ आर फ्याक्टोरियल भनेको तपाईँहरूले आर के हो त, आर भनेको जहिले पनि के हो, यो एक्सको सबै भ्यालु भनेको के हो, आर हो। एक्सको भ्यालु सबै के हो, आर हो। यदि बुझिसकेपछि हामीले यो यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले मजाले निकाल्न सकिन्छ है त। यसमा केही पनि गाह्रो छैन, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न एकदम सजिलो छ। एकचोटि हामी यो क्वेसन गरौँ है त। सो हामी let's calculate हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी। यो मैले मेटिदिएँ है त। ल, फर्मुला तपाईँले यो याद गर्नु पर्यो, तपाईँले फर्मुला यो याद गर्नु पर्यो। सरी, यसमा अगाडि इन्टु एन पनि हुन्छ है, अगाडि यसमा एन पनि हुन्छ, यसमा एन पनि हुन्छ। ठिक छ, मैले मेटिदिएँ है त यो। ल, यो क्वेसन एकचोटि हेर्नु होला है त। जहिले पनि यो क्वेसन यस्तो दिएको हुन्छ भने जहिले पनि बाइनोमियल डिस्ट्रिब्युसनमा होस् अथवा तपाईँको पोइजन डिस्ट्रिब्युसनमा होस्, जब यस्तो खालको क्वेसन आउँछ नि, यस्तो खालको क्वेसनमा जहिले पनि हामीले मिन निकाल्नु पर्यो, हामीले यसमा ल्याम्डा निकाल्नु पर्यो। अब ल्याम्डा निकाल्ने, मिन निकाल्ने, यो तपाईँको डिस्क्रिट डेटामा सबैभन्दा पुरानो फर्मुला के हो त? हाम्रो पुरानो चल्दै हाम्रो बाबुबाजेको पालो फर्मुला के हो? फर्मुला त्यही त हो त, समेसन एफएक्स बाई एन त हो नि फर्मुला त, होइन र? भनेपछि सुरुमा हामीले मिन निकालौँ। जहिले पनि यो डेटा जब हामीलाई फिट अफ पोइजन डिस्ट्रिब्युसन भन्छ भने यदि मिन दिएको छैन भने हामीले मिन निकाल्नु पर्यो। हुन्छ, निकाल्नुहोस् मिन। एक्स एफ कति छ त? 0 1 2 3 4। मिन निकाल्नुहोस् कति हुन्छ? 1 11 65 19 3 2। यो डेटा हामीलाई दिएको छ। अब हेर्नुहोस् है, यो डेटा हामीलाई दियो। अब हामीले मिन निकाल्नु पर्यो। मिन निकाल्न के गर्नु पर्यो? हामीले एफएक्स गर्नु पर्यो, एफएक्स गर्नु पर्यो। भनेपछि यो 0 भयो, यो 65, यो 38, यो 9, यो 8। यहाँसम्म के प्रब्लम छ त? छैन। अब तपाईँले समेसन एफएक्स निकाल्नु। समेसन एफएक्स इक्वल टु कति हुन्छ? 65 प्लस 38 प्लस 9 प्लस 8 कति आयो त? यो तपाईँको 120 आयो। अब एन निकाल्नुहोस्। एन भनेको के हो त? समेसन एफ भनेको एन होइन त? हो त। 11 प्लस 65 प्लस 19 प्लस 3 प्लस 2, यो तपाईँको आयो 100 आयो। बुझ्नुभयो? अब हामीसँग एक्स र समेसन एफएक्स त हामीसँग यहाँ छ। अब हामीले के निकाल्ने? अब हामीले मिन निकाल्नु पर्यो। मिन किन चाहिन्छ त? मिन फर्मुलामा छ। यो तपाईँलाई के भन्छ? यसलाई ल्याम्डा भन्छ है। यो पोइजन डिस्ट्रिब्युसनमा मिन भनेको ल्याम्डा हो। ल्याम्डा कति छ त? यो भनेको समेसन एफएक्स बाई एन हामीले निकाल्नु पर्यो। भने समेसन एफएक्स कति छ त? यो तपाईँको छ 120, 120 बाई तपाईँको कति छ? 100। भनेपछि कति आयो त? यो तपाईँको 1.2 तपाईँको ल्याम्डा आइपुग्यो। अब हामीले यो निकालिसक्यौँ, हामीले अब मिन निकाल्यौँ। अब मिन निकाल्ने बित्तिकै हामीले फर्मुला बनाउनु पर्यो। भनेपछि फर्मुला निकाल्ने फर्मुला के छ त हाम्रो? E expected frequency x equal to 0, यहाँ सुरुमा आर राखौँ। यहाँ हामीले सुरुमा फर्मुला बनाउनु पर्यो नि त। फर्मुला बनाउँदा कति हुन्छ तपाईँहरूको? एन इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर are अनि आर फ्याक्टोरियल। म तपाईँलाई सबै सिकाउँछु है, यो फर्मुला हो। जस्तै बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला के थियो होला? जस्तै यहाँ एन थियो इन्टु एनसिआर पीको पावर are क्यूको power an minus are थियो नि त। यो तपाईँको बाइनोमियलको फर्मुला थियो भने यो हाम्रो पोइजन डिस्ट्रिब्युसनको फर्मुला। भनेपछि यहाँ राखिदिनुहोस्, भ्यालुहरू पुट गरिदिनुहोस्। एन कति छ? एन तपाईँको 100 छ। 100 इन्टु अब इको पावर भनेको तपाईँको तल हामीलाई 100 इन्टु इको पावर माइनस कति? माइनस 1.2, 1.2 इन्टु अब यो ल्याम्डा कति छ? 1.2 को power r upon r factorial. हामीसँग यति नै फर्मुला भयो नि त। अब भनेपछि हामीले यति फर्मुलाबाट हामीले युज गरेर हामीले अर्को ठाउँमा 0 1 2 3 4 राखेर चाहिँ हामीले के सकिन्छ? हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सकिन्छ। र मैले यताको मेटिदिएँ मैले है त। भनेपछि हाम्रो फर्मुला यो भयो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो भनेपछि ई एक्स इक्वल टु 0 राख्दा फर्मुला के हुन्छ त हाम्रो? 100 इन्टु इको पावर माइनस 1.2 इन्टु 1.2 को पावर यहाँ 0 अपन 0 फ्याक्टोरियल। हामीले यहाँ 0 राखेको छ नि त, यहाँ अर्को ठाउँमा 0 राखेको छ। अब क्यालकुलेट गर्नु पऱ्यो। अब हामीले सुरु तपाईँले यहाँ हेर्नु होला, सुरु तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ राम्रोसँग। सुरुमा तपाईँले 100 गर्नु पऱ्यो। 100 इन्टु कति छ? अब ई छ, ई को लागि सिफ्ट यहाँ तपाईँको हेर्नुहोस् त, यहाँनिर यहाँ ई छ, यो टेन एक्स रहेको छ नि, यहाँ ई आयो तपाईँको, सरी अल्फा यो गर्नु पऱ्यो है, यहाँ माथि अल्फा छ, अल्फा अनि यो यहाँ ई छ, यहाँ तपाईँले यहाँ ई क्लिक गर्नु पऱ्यो, यहाँ ई आयो कि आएन? ई तपाईँको यहाँ आयो। अब ई को पावर कति? ई को पावर -1.2, पावर -1.2, पावर हानिदिएँ -1.2 इन्टु अनि 1.2 को पावर 0, ठिक छ। अनि फेरि डिभाइड 0 अनि सिफ्ट अनि यहाँ चाहिँ एक्स माइनस 1 तपाईँको यहाँ छ, बुझ्नुभयो नि? ल चाहिँ तपाईँले फेरि एकचोटि हेर्नु होला, तपाईँले यहाँ यसरी राम्रो तपाईँले हेर्नु होला। जस्तै 100 इन्टु अनि अल्फा हामीलाई चाहिँ ई चाहियो, यहाँ छ तपाईँको टेन एक्समा यहाँ ई आयो। त्यसपछि यसको पावरमा कति हो? पावरमा तपाईँको हो यहाँ पावरमा -1.2 अनि फेरि इन्टु अनि 1.2 को पावर 0 अनि साइडमा बाई कति 0 अनि सिफ्ट अनि फ्याक्टोरियलको त यहाँ के छ, यहाँ यो तपाईँको फ्याक्टोरियल हुन्छ। कति आयो त? यो तपाईँको आयो 30.11 आयो। हेर्नुहोस्, यो तपाईँको आयो 30.11। यसलाई के भनिन्छ? यसलाई भनिन्छ 30, बुझ्नुभयो नि? यसलाई 30 भनिन्छ यसलाई। अब ई एक्स इक्वल टु हामीले 1 निकाल्नु पर्यो भनेपछि कति हुन्छ? 100 इन्टु ई को पावर -1.2 इन्टु 1.2 को पावर यहाँ 1 भयो अपन 1 फ्याक्टोरियल। अब सेम, अब तपाईँले के नगर्नुहोस्, तपाईँहरूले अब के गर्नु भने यहाँ 0 को फ्याक्टोरियल ठाउँमा हामीले यहाँ 1 हानिदिनु पर्यो, 1। अनि त्यसपछि हामीले 1.2 को पावरको ठाउँमा हामीले 1 हानिदिनु पर्यो हामीले। अरू के गर्नुपर्छ? अरू केही नै गर्नु पर्दैन हामीले। भनेपछि कति आयो त? यो तपाईँको आयो 36.14, यो तपाईँको आयो 36.14। यो भनेको कति? यो भनेको 36 हो, ठिक छ। 30, 36। कुन क्वेसन गरेँ हामीले? पढ्नु त कति नम्बरको हामीले गरेको, कति नम्बरको यो फिट 0.1234 अनि 232, ठिक छ। अब हाम्रो पाला आयो 2 को। ई एक्स इक्वल टु 2 हाल्नुहोस् फर्मुला, 100 इन्टु ई को पावर, अलिक तल गरौँ यसलाई, E x equal to 2 100 into e को पावर -1.2 इन्टु 1.2 को पावर 2 अपन 2 फ्याक्टोरियल। भनेपछि के गर्नु पर्यो? अब हामीले त्यो 1 फ्याक्टोरियल ठाउँमा हामीले 2 राख्नु पर्यो, 2, अनि त्यसपछि 1.2 को ठाउँमा पावर कति राख्नु पर्यो? पावर हामीले 2 राख्नु पर्यो। भनेपछि गर्दा कति आउँछ? यो तपाईँको आउँछ 21.68, 21.68 आयो। यो भनेको 22 भयो है त। त्यसपछि अब हामीले expected frequency x equal to 3 राख्नुहोस्। यो 100 इन्टु ई को पावर -1.2 इन्टु 1.2 को पावर यहाँ 3 छ भनेपछि यहाँ 3 अपन 3 फ्याक्टोरियल भनेपछि कति आयो त? अब यहाँ तपाईँको 3 आयो, अनि त्यसपछि तपाईँको कति आउँछ? यहाँ 3 राखिदिउँ भनेपछि कति आयो तपाईँको यो 8.67, 8.67 भनेको कति हो? यो भनेको 9 हो। अब लास्टहरू बाँकी छ अब हाम्रो E x equal to 4 equal to 100 into e को पावर -1.2 इन्टु 1.2 को पावर 4 अपन 4 फ्याक्टोरियल भनेपछि कति आयो त? यो तपाईँको 4 अनि यहाँ 4 भनेपछि कति आयो? यो तपाईँको 2.60 आयो। 2.60 भनेको कति हो त? यो तपाईँको हो 3। भनेपछि कति आयो त हाम्रो? 3 9 22 36 30 आयो हाम्रो। एन्सर कति छ त? एन्सर हाम्रो कति छ भने यहाँ त हाम्रो फ्र्याक्सनमा दिएको छ है, 65 11 3 2 19 30.19। त्यसपछि हाम्रो एन्सर आएको छ 36, ठिक छ, 21 ठिक छ, 8 ठिक छ, 3.32। लास्टको यसमा अलिकति कम आयो, यसमा किन कम आयो? यसमा यहाँ कसो एन्सर? यहाँ एन्सर तपाईँको छ यहाँ 3.32, चेक गरौँ पर्ने लास्टको चाहिँ 4 5 2 1.2 को पावर 4 1 पोइन्ट, ठिक छ, यति नै हो है, 2.60 2.60, ठिक छ। ल भनेपछि यही हो कि तरिका, गर्ने तरिका यही नै हो। केही गाह्रो छ त? गाह्रो छैन भने हामी अझ एउटा क्वेसन गरिदिउँ न त, के भयो त अनि अझ एउटा क्वेसन गरिदिउँ, यसलाई मैले मेटिदिएँ है त। अझ एउटा क्वेसन गरौँ त्यसो हामीले। अलिकति भाषा पनि लेखौँ भने त यो त हाम्रो सिम्पल सुरुमा रफ थियो। अब हामी एउटा क्वेसन अझै गरौँ, त्यसपछि हामी ठिक छ। जस्तै 2000 तपाईँको यो एकचोटि हेर्नु पऱ्यो, यो अलिकति सर्ट क्वेसन हेरौँ त हामीले। बाइनोमियल एक्सपेक्टेड फ्रिक्वेन्सी पोइजनमा धेरै जस्तो लङ क्वेसन के अरे हाम्रो ल्याङ्ग्वेज बेस्ड क्वेसन आउँछ है पोइजनमा चाहिँ। एउटा क्वेसन गरिदिउँ तपाईँले 2014 क्वेसन नम्बर, 2014 क्वेसन नम्बर 3B एकचोटि यो पनि गरिदिउँ है त। यसमा के छ भने फिट अ पोइजन डिस्ट्रिब्युसन, यो त भर्खर गरे होइन यो, म त यो गरिदिउँ न त, के भयो त अनि 2021 अप्रिल ब्याक 2004 B। म तपाईँहरूलाई क्वेसन यो हालिदिन्छु एकचोटि तपाईँले हेर्नु होला। यहाँ के छ भने fit a Poisson distribution to the following data भनेको छ। यहाँ दिएको छ fit a Poisson distribution from following data भने कति छ त हाम्रो यहाँ? एक्स दिएको छ हामीलाई, एक्स दिएको छ, एफ दिएको छ, कति कति 0 1 2 3 4 4सम्म छ, 120 अनि 58 अनि 5 2 1। ल हामीलाई यति दिएको छ, हेर्नुहोस्। म पानी लिएर आउँछु फेरि पर्खिनु है। अब हेर्नुहोस् यो डेटा चाहिँ हामीलाई दिएको छ होइन त। अब हामीले जहिले पनि यो फिट अ पोइजन डिस्ट्रिब्युसन अथवा फिट अ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामीले मिन निकाल्नु पर्छ सुरुमा, किनभने हामीलाई मिन दिएको हुँदैन। यदि मिन दिएको छ भने त ठिकै छ, तर मिन नदिएको अवस्थामा हामीले मिन निकाल्नु पऱ्यो है। अब मिन निकाल्न लागि त हामीले के छ फर्मुला, सुरुमा हामीले फर्मुला के हो त, समेसन एफएक्स बाई एन हो नि त फर्मुला त। भनेपछि सुरुमा मिन निकाल्नलाई हामीले यहाँ सुरुमा मिन हामीले यहीँ निकालिदिउँ है त। Solution x F FX 0 1 2 3 4 120 58 5 2 1। गुणन गर्नुहोस्, 0 तपाईँको यो 58 भयो, यो तपाईँको 10 भयो, यो तपाईँको 6 भयो, यो तपाईँको 4 भयो। अब तपाईँले यहाँ निकाल्नु समेसन एफएक्स। हामीले किन निकालेको हो त, यो हामीले निकालेको मिन निकाल्नलाई। भन्छ कति भयो त, 58 plus 10 plus 6 plus 4, यो तपाईँको आयो 78 आयो। हेर्नुहोस् यो चाहिँ, यो तपाईँको आयो 78, यो तपाईँको आउँछ 120 plus 58 plus 5 plus 2 plus 1, यो तपाईँको आयो 186 आयो, यो तपाईँको आयो 186। ठिक छ, मिस्टेक छ र के हाम्रो छैन है त। भनेपछि अब हामीले मिन निकाल्नुहोस्। मिन निकाल्ने फर्मुला के हो त, मिन यो भनेको lambda equal to summation FX by N. हामीले मिन निकाल्नु पऱ्यो सुरुमा। भनेपछि समेसन एफएक्स कति छ त, यो तपाईँको छ 78, 78 बाई एन कति छ, यो 186 छ। भनेपछि कति आयो त, ल्याम्डा कति आयो, lambda equal to 186, sorry 78 by 186, यो कति आयो तपाईँको 0.41, 0.4193। ठिक छ, यहाँसम्म मिस्टेक छ र कि पर्न त्यो म चेक गर्छु एकचोटि। हामीले एन्सर मिस्टेक, क्वेसन मिस्टेक भयो कि 120 58 5 3 2 4 6 10 58 58 plus 10 plus 6 plus 4 78, 120 plus 58 plus 5 plus 2 plus 1, यहाँसम्म ठिक छ। 78 बाई 186 यहाँसम्म ठिक छ। 1 0.41, 0.4193 आयो। अब हामीले यो ल्याम्डा निकालिसकेपछि अब हामीले यहाँ निकाल्नुपर्छ, हामीले फर्मुला बनाउनु पर्ने हुन्छ। फ्रम let, सुरु लेट गरौँ, let random variable x denoted by r, so let's calculate expected frequency। मसिसक्यो के कलममा आयो भनेपछि के हुन्छ, e x equal to 0, 0 हेर्नु सुरुमा यहाँ r equal to के हुन्छ, n into e को पावर माइनस ल्याम्डा, ल्याम्डाको power r upon r factorial। सबै मसक्यो, अब कलम पऱ्यो क्या आज त के हो भनेपछि के हुन्छ त, राखिदिनु तपाईँहरूले यो यहाँ कति छ त, यो एन कति छ, एन तपाईँको यहाँ दिएको छ 186, 186 इन्टु ई कति छ, ई भनेको त थाहा छैन हामीले निकाल्नुपर्छ। ई माइनस कति छ 0.4193 इन्टु 0.4193 को power r upon r factorial। हाम्रो फर्मुला यो बन्यो, ठिक छ, हाम्रो फर्मुला यो बन्यो। अब भनेपछि हाम्रो फर्मुला यो बन्यो भनिसकेपछि अब हामीले यो आर को ठाउँमा हामीले 0 देखि 4 सम्म राख्नुपर्ने हुन्छ। राखौँ त्यसो भए, so that e x equal to 0, यसमा हालिदिनुहोस् 186 इन्टु ई को पावर 0.4193 इन्टु 0.4193 को पावर 0, किनभने यहाँ 0 छ यहाँ, अपन 0 फ्याक्टोरियल। बुझ्नुभयो नि? अब हेर्नुहोस् कति आउँछ चेक गरौँ है त। 186, यसो तल फेरि हेर्नु होला यहाँ, 186 इन्टु अल्फा, यहाँ तपाईँको ई छ, ई पावर कति हो माइनस 0.4193 इन्टु कति 0.4193 को पावर 0 डिभाइड 0 सिफ्ट अनि यहाँ छ फ्याक्टोरियल। यो कति आउँछ 122.29 आउँछ। यो कति आयो त, यो आयो तपाईँको 122.29 आयो। यो भनेको 122 हो, ठिक छ। अब त्यसो भने चाहिँ हामीले अर्को निकालौँ। अब e x equal to 1 equal to 186 into e को power minus 0.4193 into 0.4193 को पावर 1 अपन 1 फ्याक्टोरियल। भनेपछि कति आउँछ त? अब यो 0 ठाउँमा 1 राख्नु पर्यो अनि 0 ठाउँमा हामीले 1 राख्नु पर्यो, भनेपछि कति आयो? यो तपाईँको 51.27 आयो। यो तपाईँको आयो 51.27। यो भनेको कति हो? यो भनेको 51 हो। भनेपछि 2मा जानुहोस्। अब expected frequency E equal to x equal to 2, 186 into e को पावर माइनस 0.4193 इन्टु 0.4193 को पावर 2, अघि यहाँ 2, अब यहाँ 1 थियो, अब 2 अपन 2 फ्याक्टोरियल। भनेपछि कति आउँछ त? अब 2 अनि 2 पख्नु है त, पावर 2 93 होइन, कति आयो? तपाईँको आउँछ 10.75 आउँछ। हेर्नुहोस् 10.75, यो भनेको 11 हो। 11 एन्सर छ, 11। अब 2 आउँछ एन्सर है। अब मैले मेटिदिन्छु थोरै पाउनु है त, मैले यसलाई यता मेटिदिएँ, तपाईँले यहाँ हेर्नु होला। अब अब e को पावर x equal to 3 भनेपछि कति हुन्छ? 186 इन्टु e को पावर माइनस 0.416 कि 9 हो, 9 रहेछ, 93 इन्टु 0.4193 को पावर 3 अपन 3 फ्याक्टोरियल। गाह्रो छ त? गाह्रो छैन, हेर्नुहोस् मलाई त गाह्रो लाग्दैन है। कति आयो? 1.50 आयो। यो तपाईँको आयो 1.50, यो भनेको 2 हो। अब e x equal to 4 निकाल्नुहोस् भनेपछि कति आउँछ? 186 इन्टु e को पावर माइनस 0.4193 इन्टु 0.4193 को पावर 4 अपन 4 फ्याक्टोरियल भनेपछि कति आउँछ त? अब 4 अनि 4 भनेपछि कति आयो? यो तपाईँको 0.15 आयो, यो तपाईँको 0.15 आयो, यो भनेको 0। ठिक छ डेटाहरू भनेपछि त एकदम ठिक छ। ल हाम्रो एन्सर एकदम ठिक आएको छ। ल यही तरिका हो कि तपाईँको यो क्वेसन घुमाउनु मिल्दैन, यसमा तपाईँको नम्बर चेन्ज गरिदिन्छ अनि नम्बर चेन्ज गर्ने बित्तिकै तपाईँहरूलाई नयाँ क्वेसन भइहाल्यो। यति यसमा गाह्रो केही पनि छ त? हेर्नुहोस् गाह्रो केही पनि छैन कि तपाईँको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न एकदम सजिलो छ। हेर्नुहोस् है त, गाह्रो छ त? एकदम सजिलो छ। हेर्नुहोस् अब हामीले चाहिँ ल्याङ्ग्वेज बेस्ड क्वेसन गरौँ है त। हामी ल्याङ्ग्वेज बेस्ड क्वेसन गरौँ। हामीले यो मैले मेटिदिएँ है त, यो मैले मेटिदिएँ। अब हामी ल्याङ्ग्वेज बेस्ड क्वेसनतिर हामी अगाडि बढ्छौँ। जस्तो यो क्वेसन गरौँ हामी एकचोटि। हामीले एउटा यो 2021 अप्रिल कति, अप्रिल तपाईँहरूको कति भने यो क्वेसन नम्बर 9। ल हेर्नुहोस् यसमा क्वेसन के भनेछ भने an average number of phone call per minute into the switchboard of Ready Company Limited between the hour of 10 AM to 1 PM। यसको क्वेसन तपाईँले हेर्नु होला, हालिदिन्छु म। इज 2.5। हामीलाई 2.5 हामीलाई एभरेज दिएको छ। 2.5 एभरेज भन्ने बित्तिकै के हो त? यो तपाईँको ल्याम्डा हेर्नुहोस्, यो के हो त? यो तपाईँको हो ल्याम्डा। ल्याम्डा कति दिएको छ हामीलाई? ल्याम्डा दिएको छ हामीलाई 2.5, 2.5 दिएको छ हामीलाई। Find the probability that during one particular minute there will be exactly 3 calls अनि at least 5 calls। भनेपछि हामीलाई ल्याम्डा मात्रै दियो, ल्याम्डा मात्रै दियो। ल्याम्डा मात्रै दिइसकेपछि हामीलाई के चाहियो अब? हामीलाई आर चाहियो, किनभने फर्मुलामा हामीलाई आर चाहिन्छ। हामीलाई के चाहियो? हामीलाई आर चाहियो। अब हेर्नुहोस् है, ल्याम्डा मात्रै दिएको छ, अब हामीलाई आर निकाल्नु पर्यो। आर कति हो त? 0 1 2 3 4 5। कहाँसम्म त? Dot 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 dot. यो के हो? Dot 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 dot. यो इन्फिनिटी हुन्छ, इन्फिनिटी हुन्छ, यो जतासम्म वाइसम्म पुग्न सक्छ। हेर्नुहोस् यसको कुनै भ्यालु हुँदैन, यो यसमा इन्फिनिटी हुन्छ। यति दिएको छ हामीलाई। अब हामीले गर्नु पर्यो यहाँ लेट सोल्युसन गर्नुहोस्। यति दिएको छ हामीले, let random variable denoted by random variable x denoted by r, so number of random call getting by। फर्स्टमा के दिएको छ हामीलाई भनेपछि के हुन्छ? अब यहाँ p हुन्छ है। अघि हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने थियो, त्यसकारण हामीले e लिएको थियौँ भने अब हामीले निकाल्नु पर्छ प्रोबेबिलिटी, त्यसकारण हामीले चाहिँ के हुन्छ? p हुन्छ। भनेपछि फर्मुला के हुन्छ त? x equal to r। अघि नै e थियो, त्यसकारण हामीले क्यापिटल एन राखेको थियौँ, तर अब e हुँदैन भनेपछि क्यापिटल एन पनि हट्छ। भनेपछि के हो त फर्मुलामा? सुरुमा e को पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर r अनि r factorial, यो हो नि त फर्मुला त। भनेपछि फर्मुला यति नै हो। भनेपछि अब हामी निकाल्नु पऱ्यो कति? के छ हाम्रो यहाँ? P सुरु हामीले एक नम्बर हामीले के निकाल्नु भने हामीलाई P exactly 3 calls, P exactly 3 calls, हामीले एक्ज्याक्टली 3 कल्स निकाल्नु पर्यो भनेपछि हामीले यो निकाल्नु पर्यो। भनेपछि अर्को ठाउँमा हामीले यो राख्नु पर्यो। यो भनेको कति हो? यो भनेको P x equal to 3 हो। भनेपछि ई को पावर माइनस ल्याम्डा दिएको छ हामीलाई, ल्याम्डा कति छ? 2.5 माइनस 2.5 इन्टु 2.5 को पावर कति? यो तपाईँहरूको ल्याम्डाको कति भयो? आर भनेको कति छ? 3 छ, अपन 3 फ्याक्टोरियल। गाह्रो छ त? छैन नि गाह्रो। हेर्नुहोस् भनेपछि कति आउँछ त? सिफ्ट सरी अल्फा ई आयो, ईको पावर माइनस कति? 2.5 इन्टु 2.5 को पावर 3 अपन 3 फ्याक्टोरियल। मेथड त्यही हामीले अब यहाँ मात्र हुँदैन। भनेपछि कति आयो? यो तपाईँको आयो 0.21, यो तपाईँको आयो 0.2137। यो भनेको कति हो? यो भनेको 21.37% हो कि। बुझ्नुभयो नि? एन्सर कति छ? एन्सर तपाईँको 21.3738। गाह्रो छ त? गाह्रो छैन। हेर्नुहोस् अब यसमै गरौँ। अर्को केमा आएछ हाम्रो प्रोभाबिलिटी एटलिस्ट कति त? At least 5 calls, at least 5 calls भन्यो। यसको नेपालीमा मिनिङ के हुन्छ होला? कम्तीमा 5वटा कल, एटलिस्ट 5 कल भन्यो। भन्छ के भन्छ हामीलाई? एटलिस्ट 5 कल, कम्तीमा पनि 5वटा कल हुनु पर्यो कि। अब कम्तीमा पनि 5वटा कल भनेपछि के पर्यो? 0 पर्यो, 1 पनि पर्यो। अब कम्तीमा 5वटा कल भनेपछि सुरुमा हामी यहाँ त पुग्नु पर्यो। हेर्नु जस्तै यहाँ कति छ? यहाँ तपाईँको 6 7 8 पनि छ है, कन्टिन्यू हुन्छ यहाँ चाहिँ। भनेपछि कम्तीमा 5वटा कल्स भनेपछि कम्तीमा 5वटा, कम्तीमा कति? 5वटा, 4वटा पनि हुन्छ? हुन्छ होइन, हुँदैन है। कम्तीमा 5वटा कल भने है त। अब कम्तीमा 5वटा कल भनेपछि 5 हुने भयो, 6वटा पनि हुन्छ, 7वटा पनि हुन्छ, 8वटा पनि हुन्छ, कन्टिन्यू हुन्छ। हेर्नुहोस् भनेपछि कम्तीमा 5वटा कल चाहिँ चाहियो उसलाई। कम्तीमा 5वटा कल चाहियो भनेपछि कम्तीमा 5, 6 भए पनि भयो, 7 भए पनि भयो, 8 भए पनि भयो। अब यहाँसम्म जाँदा तपाईँ इन्फिनिटी हुन्छ। हेर्नुहोस् यता माथि इन्फिनिटी हुन्छ, तर योभन्दा बेटर के हुन्छ भने हामीले यसमा 1 माइनस पीको power x less than 5 गर्दा कस्तो हुन्छ होला? हामीले यसमा यो 1बाट हामीले P x less than 5 गर्दा कस्तो हुन्छ होला भनेपछि 5 हामी घटाउनु पऱ्यो कि। हामीले 0 1 2 3 4 घटाइदियो भने त बाँकी सबै आउँछ नि त। बुझ्नुभयो नि? हामीलाई 5 6 7 8 9 10 कन्टिन्यू हामीलाई पुग्नु छ, तर त्योभन्दा बेटर हामीले 1बाट 0 1 2 3 4 घटाइदिउँ न, अनि के आउँछ हामीलाई एटलिस्ट 5 कल आउँछ। भनेपछि के हुन्छ त? 1 minus P x equal to 0, तर पनि यसलाई 1 minus P x equal to 0 plus P x equal to 1, P x equal to 2, P x equal to 3, P x equal to 4 निकाल्नु पऱ्यो क्या हामीले। कम्तीमा हामीले यति निकाल्नु पऱ्यो। हामीले कम्तीमा 5वटा कल भनेपछि 5 त उता पर्ने भयो, भनेपछि हामीले 0 1 2 3 4 हटाउनु पऱ्यो कि। यहाँ के भन्नेछ भने यसमा चाहिँ तपाईँको कम्तीमा पनि फोन चाहिँ 5वटा आउनु पऱ्यो एटलिस्ट। कम्तीमा पनि तैँले, जस्तै मैले कसैलाई एक दिन काम गर्न राखेँ मैले, म त्यसलाई के भन्यो भने तैँले कम्तीमा पनि तैँले, जस्तै मैले त्यो एउटा मान्छेलाई मैले मोमो बनाउन राखेँ, मैले सपोज मैले त्यो मान्छेलाई मोमो बनाउनको लागि मैले स्टाफ राखेँ, मैले त्यसलाई के भन्यो भने तैँले कम्तीमा 10वटा तैँले प्लेट बनाउनु पर्छ है। कतिवटा त? कम्तीमा 10वटा, बढीमा कति? बढीमा तेरो चोइस, तर कम्तीमा तैँले 10वटा प्लेट मोमो बनाउनै पर्छ भनेपछि 9वटा उसले बनायो, मान्ने भयो त? भएन। कम्तीमा 10वटा बनाउनै पर्यो उसले 11वटा बनाए पनि भयो, उसले 12वटा बनाए पनि भयो, उसले 13वटा बनाए पनि पायो, तर कम्तीमा उसले 10वटा बनाउनु पर्छ। सेम लाइक यहाँ कम्तीमा 5वटा कल भनेको छ। अब कम्तीमा 5वटा कल भनेपछि कि 5 त हुने नै भयो। अब 6वटा भए पनि भयो, 7वटा भए पनि भयो, 8वटा भए पनि भयो, 9वटा भए पनि भयो, 10वटा भए पनि भयो, कतिसम्म त? किनभने यो पोइजन डिस्ट्रिब्युसनमा नम्बर अफ प्रोबेबिलिटी के हुन्छ? इन्फिनिटी हुन्छ, थाहा नै हुँदैन यसमा कति हुन्छ कति हुन्छ भने। भनेपछि त्योभन्दा बेटर त हामीले 1बाट 0 1 2 3 4 त्यो 4वटा अगाडिको माइनस गरिदियो भने त हाम्रो कम्तीमा पनि 5वटा कल त आउँछ नि त। भनेपछि 1 माइनस यहाँ हेर्नु होला पिएक्स इक्वल टु 0 भनेको कति हो? ठुलो प्याकेट राखौँ, यो भनेको कति हो? Eco power minus 2.5 into 2.5 को power 0 upon 0 factorial plus eco power minus 2.5 into 2.5 को power 1 upon 1 factorial plus eco power minus 2.5 2.5 को power 2 upon 2 factorial plus eco power minus 2.5 into 2.5 को power 3 upon 3 factorial, ल मैले यहाँ तल लेखेँ है, प्लस eco power minus 2.5 into 2.5 को power 4 upon 4 factorial। ल हेर्नुहोस्, हामीले एकबाट 1 2 3 4 5 पाँचवटा डिजिट हामीले घटाउनु पर्यो। 0 1 2 3 4 हामीले घटाउनु पर्यो हेर्नुहोस्, किनभने हामीलाई योभन्दा पछाडिको हामीलाई चाहिएको छ हामीलाई। अब यसमा हामीले यसरी डाइरेक्ट गर्दा गर्दा पनि भयो हेर्नुहोस्, तर त्योभन्दा बेटर हामीले 1 माइनस हामीले eco power minus 2.5 common लिनु पनि मिल्छ नि त। हेर्नुहोस्, eco power minus 2.5 common लिनु मिल्छ हेर्नुहोस्, भनेपछि कति बाँकी रहन्छ अब? 2.5 को power 0 upon 0 factorial plus 2.5 को power 1 upon 1 factorial plus 2.5 को power 2 upon 2 factorial plus 2.5 को power 3 upon 3 factorial plus 2.5 को power 4 upon 4 factorial। यो गरे पनि भयो। भनेपछि निकाल्नु कति हुन्छ अब? 2.5 को power 0 upon 0 factorial भनेपछि कति आयो? यो तपाईँको 1 आयो हेर्नुहोस्, 1 माइनस eco power minus 2.5 यहाँ 1 आयो, अब यहाँ 1 अनि यहाँ 1 भनेपछि कति आयो? यो तपाईँको 2.5 आयो, यहाँ 2 यहाँ पनि 2, यो तपाईँको 3.15 आयो, 125 आयो, प्लस 3 3 यो तपाईँको आयो 2.60 आयो, 4 4 कति आयो? यो तपाईँको आयो 1.62 यति आयो। भनेपछि 1 माइनस eco power minus 2.5 into 1 plus 2.5 plus 3 plus 1.2 plus 2.60 plus 1.62 यो कति आयो त? 10.84 आयो, 10.845 आयो। अब 1 डाइरेक्ट तल गरिदिन्छु, 1 माइनस इको पावर 1 डाइरेक्ट गरौँ है, 1 माइनस eco power minus 2.5 into 10.845 भनेपछि कति आयो? 0 पोइन्ट एन्सर कति छ यसको? यो कति आयो? 0.10109 आयो है त। यसको कति एन्सर कति छ यसको? यसको एन्सर छ ठिक छ है। यसको एन्सर कति छ भने यसको एन्सर छ तपाईँको 0.1, यसको एन्सर छ 0.1088 छ, हाम्रो 0.109 आयो। भनेपछि यसमा गाह्रो केही छ त? यसमा गाह्रो छैन। हामीले अलिकति बुझ्ने भनेको यहाँ हो कि यो बुझ्नु पऱ्यो हामीले, एटलिस्ट एट मोस्ट त्यो बुझ्नु पऱ्यो हामीले। हामी सबै त्यो गर्छौँ। हामी अझ एउटा क्वेसन गरौँ है त, हामीले अझ एउटा क्वेसन गरौँ। यो मैले मेटिदिएँ मैले, ल अझै तपाईँले हेर्नु होला एउटा क्वेसन, अझ एउटा क्वेसन हेर्नु होला।
ल ठिक छ, यो क्वेसन तपाईँ हेर्नु होला एकचोटि। यो 2019 ब्याक क्वेसन नम्बर 8। म क्वेसन तपाईँ यहीँ लेखिदिन्छु मैले। ल, the average number of printing mistake in each page of a book is 3. Assume that the number of printing mistake follow Poisson distribution in a particular week एकमा less than 2 भने त यहाँ फर्स्टमा रहेछ नो मिस्टेक, आइएमए रहेछ तपाईँको 2 मिस्टेक, अनि कति रहेछ तपाईँको एटलिस्ट 2 मिस्टेक। ल हेर्नुहोस्, क्वेसन यो छ है त तपाईँहरूको। The average number of printing mistake in each page of book is 3। अब यहाँ एभरेज भन्ने, एभरेज भनेको के हो त? एभरेज भनेको मिन हो। मिन भन्ने बित्तिकै पोइजन डिस्ट्रिब्युसन के हुन्छ? ल्याम्डा हुन्छ। ल्याम्डा इक्वल कति हो त तपाईँको? 3 दिएको छ हामीलाई। Assume that the number of printing mistake follows Poisson distribution in a particular week. हामीले के निकाल्नु पर्यो? नो मिस्टेक निकाल्नु पर्यो हामीले, 2 mistake, at least 2 mistake निकाल्नु पर्यो। अब हामीले आर सुरु लेख्नु पर्यो। आर कति हो त? आर 0बाट सुरु हुन्छ, 1बाट सुरु हुन्छ, 2, 0बाट सुरु भएर 3 4 5 dot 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 infinity है। मिस्टेक कति हुन्छ? इन्फिनिटी हुन्छ। हेर्नुहोस्, अब यसमा हामीले सोल्युसन निकाल्नु पर्यो हामीले। Let random variable x denoted by r, so के छ यहाँ? Printing mistake is getting by, भाषा त मैले लेख्नु है, भाषा त्यो एकचोटि बुकको घोकिदिनु होला। भनेपछि फर्स्टमा के छ? No mistake. फर्स्टमा के छ? P no mistake. अब हेर्नुहोस्, नो मिस्टेक भनेको के हो त? नो मिस्टेक भनेको 0 हो कि होइन? नो मिस्टेक भनेको 0 हो नि त। भनेपछि 0 हामीले निकाल्नु पर्यो यसमा। Equal to P x equal to 0 हो नि त यो भनेको त। भनेपछि कति हुन्छ? यो भनेको ई को पावर माइनस 3, 3 को पावर 0 अपन, सुन फर्मुला लेखौँ हामी, ई को पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर are, are factorial, ए हो फर्मुला त। भनेपछि ई को पावर माइनस 3, 3 को पावर are कति छ? आर त 0, 0 अपन 0 फ्याक्टोरियल। भनेपछि कति आउँछ त हजुर? ई को पावर माइनस 3 इन्टु 3 को पावर 0 अपन 0 फ्याक्टोरियल। कति आयो? यो तपाईँको 0.049 आयो, यो तपाईँको आयो 0.049 आयो। एन्सर कति छ? एन्सर दिएको छ तपाईँलाई 0.498 दिएको छ है, 497 आएको छ, एउटै कुरा हो।
यो भयो तपाईँको। अब अर्को दिएको छ हामीलाई, के दिएको छ? Two mistake, P two mistakes भनेपछि के हो त? यो भनेको P x equal to 2 हो कि होइन? हो त। फर्मुला लेख्नुहोस्, ई 2.5, 2.5 त अहिले भयो, अहिले 3 छ होइन, माइनस 3, 3को पावर 2 अपन 2 फ्याक्टोरियल। यति सजिलो छ क्या यो। कति आयो त यो तपाईँको? 0.22, यो आयो तपाईँको 0.2240 आयो। अब थर्डमा के छ हाम्रो? थर्डमा at least two mistake, at least two mistakes, यहाँ टू लेखिदिउँ, टू मिस्टेक्स। अब हेर्नुहोस् है, यो एटलिस्ट टू मिस्टेकको सुरुमा तपाईँहरूले नेपालीमा बुझ्नु पऱ्यो। What is at least two mistake? कम्तीमा एउटा, कम्तीमा दुईवटा मिस्टेक भन्यो। जस्तै मैले एउटा मान्छेलाई भने, मैले मेरो साथीलाई भने, तैँले कम्तीमा दुईवटा बच्चा पाए। मैले के भने, तैँले कम्तीमा चाहिँ दुईवटा बच्चा पाए तैँले, बढीमा कति त? बढीमा जति पाए पनि पा, मतलब भएन, तर कम्तीमा दुईवटा चाहिँ पाउनु पर्यो। कम्तीमा दुईवटा मिस्टेक भनेको छ यहाँ। जस्तै मैले साथीलाई के भने, तैँले यति पैसा कमाए, तैँले कम्तीमा 10,000 रुपियाँ चाहिँ ल्याइज, हामी पिकनिक जानु छ, कम्तीमा 10,000 ल्याइज, बढीमा कति? बढीमा त्यो रहेछ 1 लाख, 2 लाख, 1 करोड जति ल्याइ ल्याइज, तर कम्तीमा चाहिँ तैँले 10,000 ल्याइज मैले भने। सेम लाइक यहाँ पनि मैले कम्तीमा दुईवटा मिस्टेक त गर्न पाइयो, कम्तीमा दुईवटा मिस्टेक त भयो यहाँ, तर बढीमा कति? बढीमा इन्फिनिटी भनेपछि कम्तीमा दुईवटा भनेपछि दुई त भयो। हेर्नुहोस्, कम्तीमा दुईवटा त भयो, तर दुईभन्दा कति? दुईभन्दा माथि इन्फिनिटीतिर गयो कि। भनेपछि हामीले इन्फिनिटीसम्म निकाल्नु पऱ्यो। हामीले 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गर्दा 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 करोडसम्म पुग्छ हेर्नुहोस्। तर त्योभन्दा बेटर अप्सन के छ भने यसमा हामीले 1 माइनस पीको पावर एक्स कति त? यो तपाईँको 0 अनि प्लस पीको power P equal to 1 घटाउनु मिल्छ कि मिल्दैन? यो सबै गर्नुभन्दा बरु एकबाट यो 0 र 1 घटाइदिउँ न त। बुझ्नुभयो नि? हामीले यो सबै गर्न सकिँदैन, इम्पोसिबल छ, तर त्योभन्दा बेटर चाहिँ हामीले एकबाट 0 र 1 घटाइदिउँ। कति सजिलो छ हेर्नुहोस्। भनेपछि 1 माइनस, म डाइरेक्ट गरिदिएँ मैले है, eco power minus 3 into 3को power 0 0 factorial plus eco power minus 3 3को power 1 upon 1 factorial गरिदिनुहोस्, कति हुन्छ? तपाईँको 0 त यहाँ आइसकेको छ, 1 माइनस 0 त हामीले निकालेको छ, 0.4 0.00497 प्लस कति हुन्छ त नि यो? गरौँ है त, सिफ्ट को पावर माइनस 3 इन्टु 3को पावर 1 अपन 1 फ्याक्टोरियल भनेपछि कति आयो? यो तपाईँको आयो 0.1493 आयो, 0.1493 भनेपछि जोड्नुहोस् कति हुन्छ? 0.4 0.04497 अनि त्यसपछि 1 माइनस 0.800 आयो है, 0.800 आयो। एन्सर कति छ यसको? 0.8008 छ। भनेपछि एन्सर हाम्रो मिल्यो है त। भनेपछि एन्सर हाम्रो मिल्यो। हेर्नुहोस्, यति सजिलो छ हेर्नुहोस्, गाह्रो छ र के? गाह्रो छैन हेर्नुहोस्, एकदम इजी क्वेसन छ यो, तपाईँहरू जसले पनि मिलाउन सक्नुहुन्छ। हामी अझै भोलि 1 घन्टाको एउटा क्लास गरौँ अनि सब मिलिहाल्छ हेर्नुहोस्। ल आजलाई यति, भोलि हामी फेरि भेटौँ ल।